टालटुले कुलिङ परियडसम्बन्धी छानबिन प्रतिवेदन, नेता र कर्मचारी जोगाउन कार्यदेश नै नजरअन्दाज।
ठुला दलका सत्ताको दम्ब र बहुमतको अगाडि हाम्रो केही लागेन।
उहाँसँग किन यो समिति संवाद गर्न सकेन भन्ने पाटोमा चाहिँ मेरो प्रश्न अहिले पनि छ।
संघीय निजामती सेवा विधेयकमा रहेको कुलिङ परियडसम्बन्धी व्यवस्थामा भएको छेडखानी सम्बन्धी अनुसन्धान गर्न बनेको छानबिन समितिले छलछाम गरेर प्रतिवेदन बनाएको छ। नेपाली काङ्ग्रेसका सांसद जीवन परियार नेतृत्वको 7 सदस्यीय समितिले कार्यदेश नै भुलेर प्रतिवेदन मात्रै बनाएको छैन, स्वयं छानबिन समितिका सदस्यले नै त्यसको अनुसन्धान र औचित्यमाथि नै प्रश्न उठाएका छन्। आज हामी कुलिङ परियडसम्बन्धी व्यवस्थामा भएको छेडखानीमा अनुसन्धान गर्न बनेको समिति कसरी बौरियो भन्ने विषयमा चर्चा गर्नेछौँ। छेडखानीको अनुसन्धान गर्न बनेको समितिले कहाँ गर्यो बेइमानी, कहाँ कहाँ भुल्यो जिम्मेवारी, यो विषयमा चर्चा गर्नु अघि आउनुस् संक्षेपमा प्रतिवेदनमा के छ भन्ने बुझौँ। संघीय निजामती सेवा विधेयकमा रहेको कुलिङ परियडसम्बन्धी व्यवस्थामा भएको छेडखानीमा नेपाली काङ्ग्रेसका सांसद तथा राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडा र समितिका सचिव सुरज कुमार दुरालाई मुख्य जिम्मेवार ठहर्याउँदै प्रतिवेदन बनाइएको छ। नेपाली काङ्ग्रेसका सांसद जीवन परियार नेतृत्वको 7 सदस्यीय छानबिन समितिले सो निष्कर्ष निकालेको हो। संघीय निजामती विधेयकमाथि भएको चलखेलबारे अनुसन्धान गर्न गठन भएको संसदीय विशेष समितिले 29 दिन लगाएर प्रतिवेदन तयार गरेको हो। प्रतिवेदन तयार गर्न 2 दिन 2 रात लगातार छलफल गरिएको थियो। लामो छलफलपछि मंगलबार बिहान 4 बजे समितिका सदस्यहरूले सर्वसम्मत हस्ताक्षर गरेर प्रतिवेदन पास गरेका हुन्। उक्त प्रतिवेदनमा समितिका सभापति खतिवडा र सचिव दुराको नाम नै किटान गरेर दोषी ठहर गरिएको छ। छानबिन विशेष समितिले खतिवडालाई राजनीतिक र नैतिक रूपमा दोषी ठहर गरेको हो। त्यस्तै सचिव दुराले समेत प्रतिवेदनलाई अन्तिम रूप दिएर हस्ताक्षर गरेर प्रतिनिधि सभामा पठाएका कारण उनी पनि मुख्य दोषी रहेको निष्कर्ष निकालिएको छ। प्रतिवेदनमा के भनिएको छ? 7 सदस्यीय छानबिन समितिले तयार गरेको प्रतिवेदनमा नाम किटान गरिएका रामहरि खतिवडा र सचिव सुरज कुमार दुराका नाममा छुट्टा छुट्टै व्याख्या गरेको छ। उक्त प्रतिवेदनमा नेपाली काङ्ग्रेसका सांसद तथा राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडाका बारेमा भनिएको छ। सभापति खतिवडाले विधेयकको मस्यौदा प्रमाणीकरण गर्नु अघि त्यो पढेर हेर्नु पर्थ्यो। उहाँले आफ्नो पदीय दायित्व गम्भीरताका साथ पूरा गर्न नसक्नु नैतिक त्रुटि हो। त्यस्तै सचिव सुरज कुमार दुरालबारे प्रतिवेदनमा भनिएको छ, समितिको बैठक व्यवस्थापनदेखि प्रतिवेदन तयार गर्ने सम्मको सम्पूर्ण जिम्मेवारी सचिवको हो, तर उनले त्यो जिम्मेवारी पूरा गरेनन्। छानबिन समितिले छेडखानीमा 2 जनालाई मुख्य जिम्मेवार ठहर्याउँदै नाम किटान गरे पनि अन्य उच्च पदस्थ कर्मचारीहरूको नाम भने प्रत्यक्ष रूपमा उल्लेख गरेको छैन। तर मुख्य सचिव एकनारायण अर्याल, कानुन सचिवहरू, संघीय मामिला मन्त्रालयका अधिकारीहरू तथा प्रधानमन्त्री कार्यालयका कानुन हेर्ने सचिवहरूले पनि पदीय आचरण अनुरूप काम नगरेको समितिको निष्कर्ष छ। त्यस्तै समितिले नामै किटान गरेर निष्कर्षसहित प्रतिवेदन तयार गर्दै गर्दा कसैलाई पनि कानुनी कारबाहीको सिफारिस भने गरेको छैन। समितिको प्रतिवेदनमा भनिएको छ, राजनीतिक पदाधिकारीले नैतिक जिम्मेवारी लिनुपर्छ, कर्मचारीहरूले कानुन बमोजिम सजग हुनुपर्छ। समितिले 29 दिनसम्म लगाएर गरेको अध्ययन प्रतिवेदन मंगलबार प्रतिनिधि सभामा पेश भएको छ। समितिका संयोजक जीवन परियारले उक्त प्रतिवेदन प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे सामु पेश गरेका हुन्। के थियो कुलिङ अफ पिरियड विवाद? सरकारले 2080 सालमा संघीय निजामती सेवा विधेयक संसदमा दर्ता गरेको थियो। उक्त विधेयकमा अवकाश प्राप्त सचिव र सहसचिवले नेपाल सरकारको स्वीकृति नलिई संवैधानिक वा कूटनीतिक नियुक्ति तथा नेपाल सरकारले गर्ने नियुक्ति बाहेकका पद लिन नपाउने व्यवस्था थियो। त्यस्तै अन्तर सरकारी निकाय वा अन्तर्राष्ट्रिय विकास साझेदार बाहेकका निकायबाट सञ्चालित आयोजनाका कर्मचारी वा परामर्शदाताका रूपमा काम गर्न र अवकाश अगाडिको एक वर्षभित्र बहाल रहेको निकायको कार्यक्षेत्रसँग सम्बन्धित संस्था वा त्यस्तो निकायले नियमन गर्ने संस्थाको कर्मचारी वा परामर्शदाताका रूपमा काम गर्न नपाउने व्यवस्था थियो। उक्त विधेयकमाथि प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा छलफल भयो। छलफल पश्चात समितिले विधेयकको दफा 82(4) संशोधन गर्दै निजामती कर्मचारी वा अन्य सरकारी सेवाबाट राजीनामा दिएका वा अवकाश पाएका कर्मचारीले अवकाश पाएको 2 वर्ष अवधि पूरा नभई कुनै पनि संवैधानिक वा सरकारी पदमा नियुक्ति पाउने छैन भन्ने विषयमा सहमति भयो र समितिबाट पास गरेर असार 1 गते प्रतिनिधि सभामा पेश भयो।
प्रतिनिधि सभा नियमावली 2079 को नियम 189 बमोजिम सङ्घीय संसद निजामतीको गठन, सञ्चालन र सेवा शर्तमा बनेको व्यवस्था गर्न बनेको विधेयक 2080 को सम्बन्धमा समितिले तयार पारेको एक प्रतिवेदन समिति समक्ष पेश गरेको अनुरोध गर्न चाहन्छु। धन्यवाद।
यो बीचमा राज्य व्यवस्था तथा सुशासन समितिका सभापति लगायत सांसदहरू कुलिङ पिरियड राख्नुपर्छ भन्दै सार्वजनिक मञ्चमै अभिव्यक्ति दिँदै हिँडेका थिए। अर्कोतिर मुख्य सचिव एकनारायण अर्याल सहित नेपाल सरकारका सचिवहरू उक्त प्रावधान राख्न नहुने भन्दै प्रधानमन्त्रीदेखि पूर्व प्रधानमन्त्रीका ढोका ढकढक्याउन पुगे। त्यति हुँदाहुँदै प्रतिनिधि सभामा पेश भएको उक्त विधेयकमाथि छलफल भयो। अफसोच, नेपालका सांसद नहुन्, कसले पढ्ने? उक्त विधेयकमाथि प्रतिनिधि सभामा छलफल पनि भयो र असार 15 गते प्रतिनिधि सभाबाट समेत पास भयो।
यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले विधेयकको प्रस्तावना र नाम सङ्घीय निजामती सेवा विधेयक 2082 को अङ्ग बनेको म घोषणा गर्दछु।
छलफलमा सहभागी सांसदहरूले के पढेर छलफल गरे उनीहरू आफै जानुन्, तर प्रतिनिधि सभाबाट पास भइसकेपछि मात्रै थाहा भयो कि उक्त विधेयकमा रहेको कुलिङ पिरियड सम्बन्धी व्यवस्थामा गम्भीर छेडखानी भएको थियो। पास भइसकेको विधेयकमा दफा नै थप गरेर संवैधानिक वा कूटनीतिक नियुक्ति तथा नेपाल सरकारले गर्ने अन्य कुनै नियुक्ति बाहेकको पदमा नियुक्ति लिन नपाइने भन्ने व्यवस्था रहेको पाइयो। कानुनमै छेडखानी गरेर सांसदहरूलाई गुमराहमा राखेको भन्दै चौतर्फी आलोचना पनि भयो। विधेयक प्रतिनिधि सभामा पेश गर्ने राज्य व्यवस्था तथा सुशासन समितिमाथि चौतर्फी प्रश्न उठ्यो। समिति सभापति रामहरि खतिवड़ाले आफ्नो बचाउ गरे भने कर्मचारीहरूले आफूहरूले गल्ती नगरेको अडान कसे।
अनि रिपोर्ट पाइन भनेर इन्टरभ्यू दिने मन्त्रीले, राज्य व्यवस्थाले यसो गर्यो भन्ने रिपोर्ट तपाईँहरूको अगाडि मैले दिएको हो कि होइन? तपाईँले हेरेर यो ठिक छ भनेको हो कि होइन? हो, तपाईँ सुन्नु नि त। अनि रिपोर्ट भनेको के हो त? तपाईँहरू रिपोर्ट पाइन भन्ने। अनि मलाई सुन्नुहोस् एउटा कुरा, त्यसैले मेरो निष्ठामाथि पनि प्रहार भएको छ। हामी सभामुखलाई छानबिनका लागि अनुरोध गर्न चाहन्छौँ। छानबिन पछाडि गल्ती भयो भने रामहरि खतिवडा जस्तो सुकै सजाय, मेरो गल्ती देखियो भने सजायको भागी बन्न तयार छ। मान्य सदस्यहरू मार्ग प्रशस्त गर्नुहोस् भन्नुभयो, तर म फेरि पनि भन्छु, कुनै पनि इस्युमा रामहरि खतिवडाको त्यो यसमा यिनी कुनै पनि इस्युमा समितिको रायभन्दा बाहेक एउटा मैले थपेको भनेको निज राजीनामा दिएपछि र अन्य सरकारी दुईटा भन्दा बाहेक राम्ररी केही थिएन। तर यो हामीले गरेको निर्णयलाई उल्ट्याउने र बिगार्ने काम कहाँ बस्छ भनेर हामीले आज जान्न चाहेका थियौँ। अलिअलि अनुभूति भएको छ। यसबारेमा सम्मान्य सभामुखसँग पनि हामी अनुरोध गर्न चाहन्छौँ।
सदनदेखि सडकसम्म चौतर्फी आलोचना भएपछि उक्त छेडखानीको अनुसन्धान गर्न प्रतिनिधि सभाले काङ्ग्रेसका सांसद जीवन परियारको नेतृत्वमा 7 सदस्यीय समिति गठन गर्यो, जहाँ नेपाली काङ्ग्रेसबाट जीवन परियार, सुशीला थिङ, नेकपा एमालेबाट नारायण प्रसाद आचार्य र ईश्वरी घरती, माओवादी केन्द्रबाट माधव सापकोटा, राष्ट्रिय स्वतन्त्र पार्टीबाट गणेश पराजुली र राष्ट्रिय प्रजातन्त्र पार्टीबाट रोशन कार्की रहेका थिए। उक्त समितिलाई अध्ययन गर्नका लागि सुरुमा 21 दिनको समय दिए पनि पछि 7 दिनको समय थप गरिएको थियो। थपिएको समय पनि गत आइतबार नै सकियो, तर समितिले प्रतिवेदन तयार गर्न सकेन। सोही कारण समितिले 2 दिनसम्म दिन रात नभनी प्रतिवेदन तयार गर्यो र मंगलबार प्रतिनिधि सभामा पेश गर्यो। बहकिएको छानबिन समिति भुल्यो जिम्मेवारी। काङ्ग्रेस सांसद जीवन परियारलाई संयोजक बनाएर गठन गरिएको उक्त समितिलाई 4 कार्यदेश दिइएको थियो। उक्त कार्यादेशको दोस्रो नम्बरमा समितिलाई यस्तो कानुनी तादात्म्य नहुने गरी प्रतिवेदन तयार हुनुमा को कसको के कस्तो भूमिका रहेको छ सोको सम्बन्धमा छानबिन गर्ने भन्ने विषय उल्लेख थियो। तर 29 दिनसम्म लगाएर अध्ययन गरेको समितिले प्रतिवेदनमा कसले उक्त प्रावधान घुसायो भन्ने बारेमा कुनै निष्कर्ष नै निकाल्न सकेन। अर्थात् उक्त प्रावधानमा कसले छेडखानी गर्यो भन्ने विषयको अनुसन्धान गर्न नै समितिले सकेन, जुन विषय स्वयं समितिका संयोजक जीवन परियारले स्वीकार गरेका छन्।
अध्ययनको क्रममा हैन हामीले चाहिँ फलानु व्यक्तिले गर्दाखेरि चाहिँ यो छेडखानी भयो अथवा यो शब्द चाहिँ तलमाथि पर्यो अथवा यसमा चाहिँ बदमासी भयो हैन भन्ने कुरा हामीले चाहिँ ठ्याक्कै औल्याउन सकिरहेको अवस्था चाहिँ होइन।
उक्त समितिले राज्य व्यवस्था समितिबाट पास भएका कारण समिति सभापति र सचिवलाई जिम्मेवार बनाएर पन्छिएको छ। त्यस्तै कार्यादेशको तेस्रो नम्बरमा भनिएको थियो, समितिबाट तयार भएको प्रतिवेदनमा त्रुटि भएको भन्ने सम्बन्धमा कसैको संलग्नता देखिएमा के कस्तो संलग्नता रहेको छ सोको यकिन गरी त्यस्तो पदाधिकारी वा व्यक्तिलाई प्रचलित कानुन बमोजिम कुनै कारवाही गर्नुपर्ने वा नपर्ने भन्ने सम्बन्धमा सुझाव पेश गर्ने। तर समितिले अध्ययन गर्यो, छलफल गर्यो, समिति सभापति र सचिवको नाम नै किटान गरेर प्रतिवेदन बनायो, प्रतिनिधि सभामा पेश पनि गर्यो, तर उनीहरूलाई के कारवाही गर्न सकिन्छ भन्ने विषयमा कुनै सिफारिस गर्न सकेन। कारवाहीको सिफारिस खण्डमा प्रतिवेदनमा भनिएको छ, राजनीतिक र नैतिक जिम्मेवारी तथा कर्मचारीको पदीय र कानुनी जिम्मेवारी हुने हुँदा सोही बमोजिमको सुझाव एवं निष्कर्ष यस समितिको रहेको छ। बुझ्नुभयो के हुने रहेछ कारवाही? पक्कै भएन होला। बुझ्नु पनि कसरी? यस प्रतिवेदनमा कारवाही किटान गरेको भए पो। त्यस्तै छानबिन समितिले यत्तिका दिनसम्म गरेको अनुसन्धान सतही र अपुरो भएको पाइएको छ। यो हामीले भनेका होइनौँ, स्वयं छानबिन गर्न गठित संसदीय छानबिन समितिका सदस्यहरूले नै भनेका हुन्। छानबिन समितिका सदस्य रोशन कार्कीले आफूहरूले विस्तृतमा अनुसन्धान गर्न नसकेको भन्दै माफी नै मागेकी छन्। उनले ठूला दलको र सत्ताको दम्भका अगाडि आफूहरूले अनुसन्धान गर्न नसकेको बताएकी छिन्।
ठुला दलका सत्ताको दम्भ र बहुमतको अगाडि हाम्रो केही लागेन। दुईटा ठाउँमा घुसाउनु सफल भयौँ, तर नैतिकताको आधारले उहाँलाई सजाय हुनुपर्छ भन्ने कुरो चाहिँ गर्नै सकेनौँ। के गर्नु?
प्रतिवेदन र अनुसन्धानको विरोध जनाउने उनी एक्लै सदस्य होइनन्। उक्त छानबिनमा संलग्न रास्वपाका सांसद एवं समितिका सदस्य गणेश पराजुलीले समेत अनुसन्धानका क्रममा आफूहरूले विभिन्न राजनीतिक नेतृत्वसँग कुराकानी गर्न संयोजक सामु आग्रह गर्दा उनले अस्वीकार गरेको बताएका छन्। अर्थात् उनले समेत आफूहरूले निष्पक्ष ढङ्गले अनुसन्धान गर्न नसकेको बताएका छन्।
सम्माननीय प्रधानमन्त्रीज्यू र नेपाली कङ्ग्रेसका सभापतिज्यू दुवैजनासँग संवाद गरिएन भने प्रतिवेदन पूर्ण नहुन पनि सक्छ भनेर मैले बारम्बार अनुरोध गर्दै गर्दाखेरि सभापतिज्यूसँग के बाध्यता थियो, मेरो समितिका सभापतिज्यूसँग के बाध्यता थियो, यसको जवाब तपाईँले उहाँसँग सोधिदिनु भए हुन्छ। मैले यसलाई कहीँ कतै कम्प्रोमाइज गरेको छैन र उहाँलाई अहिले पनि भनिरहेको छु, उहाँसँग किन यो समिति संवाद गर्न सकेन भन्ने पाटोमा चाहिँ मेरो प्रश्न अहिले पनि छ।
त्यस्तै माओवादी सांसद एवं समिति सदस्य माधव सापकोटाले समेत प्रतिवेदनले कार्यादेश अनुरूपको निष्कर्ष दिन नसकेको स्वीकार गरेका छन्। समितिमा नैतिक जिम्मेवारी भन्ने शब्द राखिएको तर कारवाहीबारे सिफारिस गर्न असक्षम रहेको उनले बताएका छन्।
नैतिक रूपमा हामीले भनेका छौँ, हामी सांसदहरू राजनीतिकहरूलाई के रहेछ भने कुनै नियम नियमावली रहन्छ कारवाही गर्ने या सचेत गराउने, त्यसो गर्दा संविधान आउने रहेछ। राजनीतिकहरूलाई सबभन्दा ठुलो आकर्षित हुने संविधान या मतलब कानुन भनेको नैतिकता रहेछ। नैतिकता भनेको आफ्नो सभापतिको जिम्मेदारी ठिक ढङ्गले पुरा गर्न नसकेपछि के गर्ने भन्ने कुरा त स्पष्ट छ नि।
यसरी समितिका सदस्यहरूले नै उक्त प्रतिवेदन सतही भएको बताउँदै आएका छन्। त्यसरी सतही भएको थाहा हुँदाहुँदै पनि उक्त प्रतिवेदनमा हस्ताक्षर गर्न समितिका सदस्यहरूलाई के कुराले बाध्य बनायो त्यो कुरा उनीहरू नै जानुन्। अर्को कुरा, समितिले छेडखानीमा खतिवडाको नैतिक र राजनीतिक जिम्मेवारी रहेको निष्कर्ष निकालेको छ, जुन विषय रामहरि खतिवडाले पटक पटक स्वीकार गर्दै आएको विषय हो। यसरी अनुसन्धानको दायरामा भएको व्यक्तिले स्वयं लिएको जिम्मेवारीलाई निष्कर्ष निकाल्दै समिति बहकिएको प्रश्न देखिएको छ। यो सबै गर्नुमा छानबिन समितिमा सत्ता पक्षका सांसदहरू हावी भएको आरोपहरू लाग्न थालेका छन्। काङ्ग्रेसकै सांसद रामहरि खतिवडालाई अनुसन्धान गर्न काङ्ग्रेस सांसदकै संयोजकत्वमा समिति बन्दा नै समितिमाथि प्रश्न उठ्ने गरेको थियो। सो समितिको औचित्यमाथि प्रश्नहरू तेर्सिएका थिए, जुन कुरा एक हदले प्रमाणित भएको छ र अझै पनि प्रश्न अनुत्तरित छ। कुलिङ अफ पिरियडमा छेडखानी कुन कर्मचारी वा कुन नेताले गर्यो, उसलाई के हुन्छ कारवाही? अनि अर्को प्रश्न, अरूलाई नैतिकताको पाठ रटाउने रामहरि खतिवडालाई छानबिन समितिले नैतिक जिम्मेवार ठहर्याएको छ। अब उनले नैतिकताका आधारमा राजीनामा दिन्छन् कि दिन्नन् त्यो पनि हेर्न बाँकी नै छ।